दर्शकवृन्द, पछिल्लो समय पल शाह र समीक्षा अधिकारीको एउटा गोप्य अडियो रेकर्ड भाइरल भएको छ। सोही रेकर्ड भाइरल भएपछि समीक्षा र पौललाई लिएर विभिन्न टिका टिप्पणी हुन थाले। त्यही क्रममा समीक्षा प्रहरी सामु उजुरीको निम्ति गइन्। नाबालिग गायिका समीक्षा अधिकारीले नायक पल शाह विरुद्ध प्रहरीमा उजुरी दिएकी छिन्। बुधबार समीक्षाले जबरजस्ती करणी मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी हुन्। उनी प्रहरीमा उजुरी दिन दिदी र भिनाजुको साथमा पुगेकी थिइन्। यसअघि पनि समीक्षाले पल विरुद्ध उजुरी दिने तयारी गरेकी थिइन्, तर उनले प्रहरीमा उजुरी दिन लागेको सूचना थाहा पाएपछि पल शाह समीक्षालाई फकाउन पोखरा पुगेका थिए। त्यहाँ उनीहरूबीच सहमति भएको खबर बाहिर आएको थियो। तर सोमबार अडियो रेकर्ड बाहिर आएपछि समीक्षाले तनहुँ दमौली पुगेर उजुरी दिएकी हुन्। समीक्षाले उजुरीमा कानुन बमोजिम पल शाहलाई कडाभन्दा कडा सजायको माग गरेकी छिन्। पलसँग अडियो रेकर्डमा समीक्षाले विवाहको अड्डी कसेकी थिइन् भने महिला अधिकारकर्मी जस्मिन ओझासँगको बयान अडियो रेकर्डमा उनले पल शाहले आफूमाथि जबरजस्ती करणीको प्रयास गरेको, मायाको नाटक गरेर धोका दिएको, परिवारको अगाडि विवाह बाचा गरेर पन्चिन खोजेको बताएकी थिइन्। कानुनअनुसार 18 वर्षभन्दा मुनिका बालबालिकालाई सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि बलात्कार हो। गायिका समीक्षा अधिकारीको उमेर 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल शाहलाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।